जब नेतृत्वमा स्पष्ट भिजन, गतिशील मिसन र दृढ गोल हुन्छ, तब भूगोल मात्र बदलिँदैन, सिङ्गो राष्ट्रको शिर समेत गर्वले उच्च हुन्छ। आज यही रूपान्तरणको एउटा जीवन्त, सजीव र प्रेरक पर्याय बनेको छ जिल्ला हुलाक कार्यालय भक्तपुर। कुनै समय सुनसान र पुराना फाइलहरूमा अल्झिएको सरकारी कार्यालय आज प्रविधि, छिटो छरितो सेवा र आत्मीय व्यवहारको एउटा उत्कृष्ट मोडल बनेको छ। यसले नेतृत्वमा इमान्दारिता र स्पष्ट मार्गचित्र भए सरकारी सेवा पनि नागरिकको मन जित्ने माध्यम बन्न र परिवर्तन सम्भव छ भन्ने प्रमाणित गरेको छ। यस्तो उदाहरणीय कार्यले चिठीपत्र मात्र ओसारेको छैन, राज्य र नागरिक बीचको दूरीलाई मेटाएर एउटा बलियो भरोसाको पुल समेत निर्माण गरेको छ। परम्परागत कार्यलाई तोड्दै प्रविधि र आत्मीयताको नयाँ युगमा प्रवेश गरेको जिल्ला हुलाक कार्यालय भक्तपुरको यो रूपान्तरण अतुलनीय छ।
इमेल इन्टरनेटको जमाना छ हैन, हुलाकले के गरिरहेछ, अझै पनि हुलाक छ र हुलाकले के गर्दैछ हैन, जस्ता कुराहरूको जिज्ञासा हामी सबैसँग छ। यिनै विषयहरूसँग अहिलेको यो डिजिटल इराको युगमा पनि हैन सन्देशहरू ल्याउने, उहाँहरूलाई पठाउने भइरहेकोमा अहिले चाहिँ अब गएर यो प्रेमपत्रदेखि ऋणपत्र बोक्ने सम्मको मन मनलाई जोड्ने अनि सेवा, यो यस्तो कार्यालय हो कि जति पनि सरकारी कार्यालयहरू छन् तिनीहरूले प्रदान गर्ने सेवा लिनका लागि यहाँहरू त्यो कार्यालयको ढोकामा पुग्न पर्छ। हुलाक सेवा मात्रै त्यस्तो कार्यालय हो, त्यस्तो सेवा जसले चाहिँ आफूले प्रदान गर्ने सेवा दिन यहाँहरूको घर घर ढकढकाउँछ।
समयको गतिसँगै इतिहासका पानाहरू पल्टिन्छन्, युग बदलिन्छन्, तर सम्झना र भावनाहरू यिनै ऐतिहासिक गल्लीहरूमा अझै जीवित छन्। एउटा समय थियो जब यी गल्लीहरूमा बज्ने हुलाकीको घन्टी नै सुख र दुःखको पहिलो सन्देश हुन्थ्यो। एउटा चिठीभित्र अक्षर हुन्थेनन्, त्यहाँ माया, आशा, छटपटी र एउटा लामो प्रतीक्षा लुकेको हुन्थ्यो। आज समय फेरिएको छ, सञ्चारका माध्यम फेरिएका छन्, तर राज्य र नागरिक बीचको विश्वासको त्यो पुरानो सम्बन्ध अझै अटल छ। धेरैले सोचेका थिए इमेल, फेसबुक, वाट्सएप, इन्स्टाग्राम र म्यासेजिङको यो तीव्र गतिमा अब हुलाकको आवश्यकता कहाँ रहला र, हुलाक त इतिहास भइसक्यो। तर परिवर्तन अन्त्य होइन, नयाँ सुरुवात हो। भक्तपुरको दुधपाटी स्थित जिल्ला हुलाक कार्यालयले आज यही सत्यलाई प्रमाणित गरिदिएको छ। परम्परागत चिठी बोक्ने हुलाक आज अत्याधुनिक डिजिटल सेवा केन्द्रमा रूपान्तरण भएको हुलाक सेवा विभागका महानिर्देशक मनमाया भट्टराई पङ्गेनी बताउनुहुन्छ।
यो स्रोतभन्दा पनि सोचबाट हामी उठौँ। विलिङ्स मनभित्र भयो भने हरेक कुरा सम्भव छ। स्रोत साधन परिवर्तन गरेर अलिकति डिजिटाइजेसन गर्ने हो भने हामी अघि बढ्न सक्ने रहेछौँ भन्ने प्रमाणित भइसकेको छ। दुर्गम क्षेत्रमा र किसानहरूले गाउँघरमा उत्पादन गर्नुभएका कति चिजहरू छ जुन चाहिँ बिचौलिया प्रवेश गरेर उपभोक्ताले पाउँदा महँगो परेको छ भने त्यो चिज पनि हुलाकले बोक्यो भने सस्तोमा पाउनुहुन्छ भनेर पहाडबाट तराई झर्ने, अब दुर्गम क्षेत्रबाट सुगममा आउँदाखेरिका दर घटाएर हामीले त्यसरी गर्न खोजिरहेछौँ। त्यसमा पनि हजुरहरूको सबैको सहयोग भयो भने सामर्थ्य मिल्ला भन्ने आशा पनि गरेका छौँ।
स्मार्ट हुलाकको यो रूपान्तरण प्रविधिमा मात्रै सीमित छैन, यसको भित्री मर्म त नागरिक र समुदायसँगको निकटता हो। जिल्ला हुलाक कार्यालय प्रमुख सीता साम्बाको गतिशील नेतृत्वमा आज हुलाक सेवाका कर्मचारीहरूले आफ्नो परिधिलाई व्यापक बनाएका छन्। स्थानीय पालिका, जिल्ला प्रशासन र विभिन्न सङ्घ संस्था एवं सरोकारवाला निकायहरूसँग निरन्तर सहकार्य जिल्ला हुलाकले गरिरहेको छ।
हुलाक हिजो यस्तो थियो है, हामी सबैलाई थाहा छ। हुलाकको कन्डिसन 1935मा आयो, करिब 145-48 वर्ष पुरानो भइसक्यो है। पहिले हाम्रो हुलाक यसरी प्रयोग गरिन्थ्यो हुलाक सेवालाई। अब इमेल इन्टरनेटको जमाना आएपछि चाहिँ हाम्रो हुलाक सेवा प्रभावहीन बन्दै गएको, चिठीपत्रविहीन हुलाक कार्यालय अस्तित्व रक्षाको सङ्घर्ष भन्ने पनि आइरहेको थियो।
यी साझा प्रयासहरूले जिल्ला हुलाक र जनताबीच एउटा बलियो सेतुको काम गरिरहेको छ। हिजो सेवा लिन धाउने नागरिक र सेवा दिने निकायबीच आज नङ र मासु जस्तै परिपूरक र प्रगाढ सम्बन्ध स्थापित भएको छ। हुलाकलाई चिठी बुझाउने माध्यममा मात्र सीमित नराखी स्थानीय तह र सरकारवाला सबैसँग समन्वय गरेर नागरिकका हरेक आवश्यकतालाई एउटै छानामुनि सम्बोधन गर्ने गरी हुलाकलाई जनउत्तरदायी बनाएको जिल्ला हुलाक कार्यालय प्रमुख सीता साम्बा बताउनुहुन्छ।
हाल आएर चाहिँ यसलाई लजिस्टिक सेवासँग जोडेर, ई कमर्ससँग जोडेर चाहिँ हामीले पार्सलको डेलिभरीहरूलाई अलि बढी जोड दिइरहेका छौँ। अहिले चाहिँ गभर्मेन्ट कुरियर सर्भिस अन्तर्गत रहेर अब हामीले नागरिकको हात हातमा घर घरमा पुर्याउने गरी सरकारी डकुमेन्टहरू जस्तै पासपोर्ट, ड्राइभिङ लाइसेन्सहरू, एकाडेमिक लाइसेन्सहरू अनि स्वास्थ्य बिमाका कार्डहरू, नेपाल टेलिकमका सिमहरू लगायत ब्याङ्किङ कार्डहरू लगायतको डेलिभरीहरूमा पनि अहिले हामीले जोड दिइरहेका छौँ। कोरोनाको टाइम हुँदी, महामारीको टाइम हुँदी, विपदको समयमा चाहिँ हुलाक सेवा अत्यावश्यक सेवा भएकोले यसले चाहिँ आफ्नो सेवा रोक्दैन। यसले चाहिँ जुनसुकै विपदको अवस्थामा पनि हुलाक सेवाले अत्यावश्यक सामग्रीहरू ढुवानीमा, जस्तै मेडिसिन ढुवानीमा, खाद्य सामग्रीहरू ढुवानीमा चाहिँ हुलाक सेवाले एकदम पहिलेदेखि नै आफ्नो सेवाहरू प्रदान गर्दै आइरहेको छ।
आज भक्तपुर हुलाक चिठीमा मात्रै सीमित छैन। नागरिकलाई आवश्यक पर्ने विविध सरकारी तथा सार्वजनिक सेवाहरू एउटै छानामुनिबाट सहज रूपमा उपलब्ध गराइरहेको छ।
फलानु पुऱ्याउनुपर्छ यो डाक हप्ताको दुईचोटि अथवा एकचोटि त पुग्नै पर्छ। यो मेरो यसमा पासपोर्टहरू पनि हुन्छ, हरेक रजिस्ट्री अर्डिनरी सब चिठीहरू हुन्छ हजुरको। यसरी चाहिँ यो गाडीले धुवानी गर्छ, बर्खा झरी बादल केही भन्नु हुँदैन, फेरि पुऱ्याउनै पर्छ उहाँ। यसलाई सुरक्षित साथ लान पर्यो हजुर। अर्थ हुँदा पनि अब हाम्रो चाहिँ कोसरा हुलाकबाट घुम्ती गाडीले यहाँ ल्याउनुहुन्छ।
हुलाक कार्यालयले स्थानीय आवश्यकतालाई बुझेर जसरी आफूलाई आधुनिक र बहुआयामिक बनाएको छ, यसले नगरवासीको जीवनस्तर सहज बनाउन र स्थानीय तहसँगको सहकार्यलाई अझ बलियो बनाउन महत्त्वपूर्ण भूमिका खेलेको भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापति बताउनुहुन्छ।
हामीसँग भएका यहाँका हेरिटेजहरू या सम्पदाहरूको कुरा, वातावरणका कुरा, हाम्रो राष्ट्रिय विभूतिहरूका चित्रहरू सँगसँगै विभिन्न हुलाक टिकट मार्फत नेपालमा मात्र होइन संसारभरि हामीले प्रचार गरिरहेका र यहाँहरूले प्रचार गरिरहनु भएको छ। आजको यो दिन हामीले त्यो अवसर पाएका छौँ। त्यसैले हुलाक सेवा अनलाइनको जुन अहिले विकास भइरहेको छ त्यसले केही महत्त्व घटेको हो कि भन्ने मान्छेलाई लाग्न सक्छ, तर समयअनुसार यसमा परिवर्तनका कुराहरू पनि गर्न आवश्यक छ। हामी किताबहरू प्रकाशित गर्छौँ, 753वटै पालिकामा पुर्याउनुपर्छ। त्यस्तै गरिकन हामीले विभिन्न बुलेटिनहरू प्रकाशित गरिरहेका छौँ, सबै जिल्ला प्रशासनमा हामीले पुर्याउनुपर्छ। त्यसको लागत धेरै परेको छ। अहिले हामी किताब पठाउन लागि 753को पालिकामा पठाउन खोज्दा एउटाको 100 चान्चुन कति पर्दो रहेछ। हामीले धेरै पैसा त्यो तिर्नुपर्ने जस्तो देखियो।
शासकीय सुधारको मूल मर्म नै नागरिकलाई बिना झन्झट सेवा दिनु हो।
1938 सालमा हाम्रो पहिलो टिकट प्रकाशन भयो। त्यसपछि हाम्रो कन्टिन्यू निरन्तर रूपमा यस्तो ऐतिहासिक, सांस्कृतिक अनि विज्ञ व्यक्तिहरूको टिकटहरू हामीले निरन्तर रूपमा प्रकाशन गर्दै आइरहेका छौँ।
हिजोका दिनमा राहदानी अर्थात् पासपोर्ट लिनका लागि घन्टौँ लाइन बस्नुपर्ने र दिनभरिको समय खर्चिनुपर्ने बाध्यता थियो। तर आज सरकारी कुरियर सेवा मार्फत नागरिकको सपनाको दस्तावेज राहदानी पूर्ण सुरक्षाका साथ सिधै उनीहरूको घर दैलोमा पुग्न थालेको छ।
यो पासपोर्ट यो टाइममा आएको यो भनेर थाहा हुन्छ, अनि त्यही भएर हामी त्यसै गरी झिकेर दिन्छौँ।
आफ्नो अनुकूलता अनुसार पासपोर्ट लिन पाइन्छ। घर घरमै जाने पनि राम्रै हो सुविधा चाहिँ।
घरमै पासपोर्ट लिन सजिलो हुन्छ कि पासपोर्ट यहीँ लिन आउँदा हजुरलाई सजिलो हुन्छ?
यहाँ आउनुभन्दा उतै ठिक रहेछ, घरमै पुऱ्याउने।
हुलाकबाट घर घरमा आउने भएपछि हाम्रो एकदम समयको नि बचत हुने भयो। हामी आउनु नि परेन, एकदम सजिलो छ।
यो डेलिभरी राज्यले नागरिकको ढोका ढकढक्याएको सुखद क्षण हो। हुलाक सेवा र जिल्ला प्रशासन बीचको यो सहकार्यले सुशासनलाई नागरिकको घर दैलोसम्म पुर्याएको छ। पासपोर्ट लिन अब प्रशासन धाइरहनु पर्दैन। हुलाकले सुरक्षित रूपमा घरमै पुर्याइदिँदा प्रशासनको भिड पनि घटेको छ र नागरिकले सहज सेवा पाएको प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकाल बताउनुहुन्छ।
अब चाहिँ हामी जिल्ला हुलाक कार्यालय र जिल्ला प्रशासन कार्यालयबीच सहमति भएर दुई सेवाग्राहीले पासपोर्टको फारम भर्दैखेरिमा मलाई घरमै पठाइदिनु पासपोर्ट भनेर इच्छा गर्नुभयो भने त्यो अनुसार चाहिँ हुलाक कार्यालयसँग सहकार्य गरेर हामी जिल्ला प्रशासन कार्यालय मार्फतले चाहिँ घरमै राहदानी पुर्याउने व्यवस्था मिलाएको छौँ।
यी सांस्कृतिक वैभवहरूलाई टिकटमा सुरक्षित गरेर जिल्ला हुलाक कार्यालय भक्तपुरले बेला बेला यसरी सार्वजनिक स्थलहरूमा हुलाक टिकटको समेत प्रदर्शन गर्दै आएको छ।
होइन, जापान र नेपालको हो यो, के भन्छ त्यो सम्बन्ध भएको टिकट निकालेको थियो सर। होइन म्याडम, इन्टरपोल योसँगको के 100औँ वर्ष मनाएको थियो। यो चाहिँ हाम्रो एकदम यहीँको मात्रै हो, यसमा हामी अझ थप्न 77 753 स्थानीय तहलाई हामी एकदम पहिलो लटको गइसक्यो 24 घन्टाभित्र, अब दोस्रो लटको आउनै बाँकी छ। हामी यो यसैभित्र सक्छौँ है।
अब हुलाकको यात्रा कुनै अनुमान वा अन्यलमा सीमित छैन।
अहिलेसम्म हाम्रो हुलाक सेवाले हुलाक कार्यालयबाट चाहिँ छापिएका एकदमै पुराना पुराना एकदमै ऐतिहासिक हुलाक टिकटहरूको प्रदर्शनी जुन चाहिँ फिलाटेलिक सोसाइटीहरूले एकदमै जतन साथ एकदमै मेहनत साथ चाहिँ संरक्षण गरेर त्यसलाई चाहिँ प्रदर्शनीको यो रूपसम्म ल्याएर उहाँहरूले प्रदर्शन गर्नुभएको छ। एकदमै राम्रो काम गर्नुभएको छ। जिल्ला हुलाक कार्यालयले प्रदान गर्ने सेवाहरूको बारेमा केही चाहिँ हाम्रो भिजिटरहरूलाई जानकारी होस् भन्ने पनि हाम्रो उद्देश्य रहेको छ।
रियल टाइम ट्र्याकिङ प्रणालीले हुलाक सेवामा अभूतपूर्व पारदर्शिता थपेको छ। निजी क्षेत्रका महँगा कुरियर कम्पनीहरूसँग प्रतिस्पर्धा गर्दै आज भक्तपुर हुलाक ई-कमर्स र स्थानीय उत्पादनलाई देश विदेश जोड्ने सस्तो र भरपर्दो आर्थिक मेरुदण्ड बनेको छ।
हुलाकै एउटा अस्तित्व रक्षाको क्रममा छ भन्ने कुरामा मेरो दिमागमा गइरहेको थियो। तर यहाँ आउँदाखेरि यसका अवसरका ढोकाहरू धेरै रहेछ भन्ने कुरा मैले यहाँ बस्दा बस्दै महसुस गरेँ। विश्वव्यापी यसको नेटवर्क छ भन्ने कुरा हामीलाई थाहा भएको छ।
यस गौरवपूर्ण रूपान्तरणको केन्द्रमा प्रविधि मात्रै छैन, प्रविधिलाई चलाउने यी समर्पित हातहरू पनि छन्। वर्षौंदेखि नागरिकको सुख दुःखको भरोसा बोकेर हिँडेका हुलाकी कर्मचारीहरू आज डिजिटल प्रविधिसँग अभ्यस्त भई नयाँ पुस्ताको अपेक्षा पूरा गर्न अहोरात्र खटिएका छन्।
जिल्लाबाट आएपछि हामीले आजको आजै सम्बन्धित व्यक्तिको हातमा पुर्याइदिने गरेको छ।
टिकट सम्बन्धी सफ्टवेयर PTMS र अर्को चाहिँ वैदेशिक दर्ताको लागि चाहिँ CTS.post, यी दुईटा सफ्टवेयर चाहिँ नयाँ हाम्रो विस्तारित सेवा अन्तर्गत पर्दछ। राष्ट्रिय परीक्षा बोर्ड, शिक्षक सेवा आयोग, मानव स्रोत विकास केन्द्र, यो पार्सलको रूपमा चाहिँ यो एसईई र एनइबीको चाहिँ मार्कसिटहरू डेलिभरी चाहिँ यो शिक्षा तथा समन्वय इकाइहरूमा 77 जिल्लाकै शिक्षा तथा समन्वय इकाइहरूमा डेलिभरी भएर जान्छ हाम्रै अफिसबाट। पार्सलमा चाहिँ त्यो धेरै आउँछ भने वैदेशिकमा चाहिँ जापान, युएई र अर्को हाम्रो युकेमा चाहिँ यो तिनवटा क्षेत्रमा चाहिँ बढी आएको छ, वैदेशिक दर्ता भएको छ।
समय फेरिन्छ, प्रविधि फेरिन्छ, तर विश्वास र सेवाको मूल्य कहिल्यै फेरिँदैन। हिजो घर घरमा चिठी पुर्याउने हुलाकी आज डिजिटल युगको स्मार्ट डेलिभरी पार्टनर बनेका छन्। कृत्रिम बुद्धिमत्ता, एआई, स्वचालन र स्मार्ट सेवातर्फ लम्किरहेको जिल्ला हुलाक कार्यालय भक्तपुरको यो यात्रा एक संस्थाको परिवर्तन मात्रै होइन, यो राज्यप्रतिको नागरिक विश्वासको पुनर्जागरण हो। भक्तपुरको ऐतिहासिक धरातलबाट सुरु भएको यो आधुनिक यात्रा भोलिको समृद्ध र डिजिटल नेपालको एउटा बलियो र उदाहरणीय आधार स्तम्भ पनि हो। जिल्ला हुलाक कार्यालय भक्तपुर, परम्पराको विश्वास, प्रविधिको विकास, स्मार्ट हुलाक, नागरिकको घर दैलोमा सरकार।
अबको जेनेरेसन भनेको एकदम स्मार्ट जेनेरेसन। उहाँहरूले त अब त्यो टिभीमा के अरे भिडियोमा अहिले अघि भनिहालेँ एकदम हात हातमा स्मार्टफोनबाट एक्सेस भइसकेको उहाँहरूले त्यो घन्टौँ लाइन बसेर चाहिँ एकदमै त्यो पासपोर्ट बनाउन गयो, नागरिकता बनाउन गयो, लाइन लाग्यो, आज फर्म बुझायो, 2-3 दिनपछि गयो, के मिलेन भन फेरि सच्यायो, फेरि अर्को दिन आउनुहोस् रेडी भयो भने फेरि गयो। अझ पासपोर्टको पनि त्यही, सवारी लाइसेन्सको त झन् अझ कुरै नगरौँ, टियुको डकुमेन्ट लिन जाँदा, सर्टिफिकेट लिन जाँदा अझ कुरै नगरौँ होइन। यस्ता कुराहरू भनेको अहिलेका हाम्रो जेनजीका भनौँ या चाहिँ अबका यहाँहरू विद्यार्थीहरूलाई मैले टार्गेट गरेर भनेको, अबको पुस्ताहरू त यस्तो स्मार्ट भइसक्नु भयो कि अब त घरमै बसी बसी पनि ती कुराहरू लाइनै नलागिकन यस्तो दुखाइ नगरिकन पनि गर्न सकिन्छ भन्ने कुराहरू उहाँहरूले त त्यो पुरै साहित्यबाट भिडियोबाट होइन देखिसक्नु भएको छ नि त।